प्लेन भन्नाले म आफै पनि फर्स्टचोटि ठुलो प्लेन चढ्दाखेरि अब प्लेन, यहाँ प्लेन भनेको त यस्तो हुन्छ, उहाँ त चारवटा यति लामो, बिचमा हिँड्ने बाटो, फेरि यता चार चारवटा रोड, यत्रो घरै जत्रो हुन्छ नि त। 100% नमिले नि 80% चाहिँ मैले खोजेको जस्तो मान्छे परेछ कि। अनि भन्दा मेन कुरा चाहिँ तिमीहरू दुइटाको क्रिमिनल ब्याकग्राउन्ड हुनु हुँदैन। कहिले जेल परेको छ? छैन। क्लिन परेको छ? पऱ्यो भनेको एउटा यस्तो देश हो जसमा चाहिँ 6 महिना घाम लाग्छ, 6 महिना अँध्यारो हुन्छ। देख्दा र अहिले देख्दा कस्तो लाग्यो?
कुनै फरक छैन, सेम छ।
लाइक काठमाडौँकै मान्छेहरू।
भिडियो हेर्नुभयो तपाईँहरूले युट्युबमा? उहाँको पुरा भाइरल भइरहनु भएको छ।
उहाँको फोटो
सबैजनाले।
मलाई युट्युब भनेपछि त फेरि कति हेर्छु।
उसको फोटोहरू सबै हामीले ऊबाट निकालेको होइन, सुरक्षा निकालेर सबै एकदमै एकदमै।
Thank you, thank you so much.
हजुरआमा आउनु, भित्र आउनु।
हजुर, सबै बस्दा हुन्छ रमाइलो।
हुन्छ।
बस्नु न।
बस्नु चाहिँ के सक भयो होला है।
बस्नु न आन्टी, आन्टी बस्नु न। धेरै सक्नुभयो, मलाई त के पत्याउनै गाह्रो हो क्या मेन चाहिँ।
ड्याङ्ग
विभूति लगाइदिनु न दिदी।
अब मैले त्यो हो नै जस्तो लाग्यो कि,
विभूति
है।
अनि तपाईँको आवाज आयो जब तपाईँको स्वर सुने भने चाहिँ हो कि जस्तो भयो क्या।
ल्याइदिन्छु कि मिलेर। हाम्रो बेटी दिदी उहाँ।
ए उहाँ हो, नमस्ते दिदी।
सर बस्नुहोस् न, सर बस्नुहोस् न।
फुल दिनु न, फुल दिनु।
हजुर, thank you, thank you.
अनि खास म अस्ति यसैको लागि मात्र आएको हो होइन, म अस्ति 2-3 दिन भएको आएको। अनि आएपछि चाहिँ अब भोलि फेरि मेरो फ्लाइट छ, नर्वेको बेलुकाको फ्लाइट छ। अनि हिजो दिनभरि त्यही लकी ड्रको प्रोग्रामको लागि हामी यता र उता भइरहेको थियौँ। अनि लकी ड्र सिद्धिने बित्तिकै मैले मिलन दाईलाई, हाम्रो मुभी डाइरेक्टर उमेश साथलाई, दाइ म झापा जान्छु त्यो भाइ दाइ भेट्न भनेर हँ गर्नुभएको थियो।
बस्नु न। बाटो छ। बस्नुहोस् न सर।
अनि र उमेश उता नर्वेमै हुनुहुन्छ नि त, अनि एकदम चिन्ता गरिराख्नु भएको थियो, झापा गएर फेरि आएर तिमीले कसरी सक्छौ, बिरामी पर्छ भनेर भन्नुभएको थियो। तर मलाई मनमा चाहिँ त्यो भाइलाई परेको, उनीहरू हामीसँग नर्वे जाँदैछ, हामीसँग त्यत्रो बस्दैछ, हाम्रो घरमा फ्यामिली भएर बस्दैछ, उसँग भेटेर कस्तो रहेछ के रहेछ होइन, त्यो झ्याप्पै नर्वेमा भेट्नुभन्दा त्यो भेट्दाखेरि ऊ हुन्छ भनेर म त्यत्रो दुःख गरेर आएको। अनि सुरक्षाले मलाई साथ दियो, हाम्रो बबी टिमको प्रोडक्सन म्यानेजर नै भन्दा पनि हुन्छ उसलाई, अनि अजितलाई। हामी रातभरि ट्राभल, रातभरि ड्राइभ गरेको है। अनि अघि त्यहाँ कहाँ आएको हामी, त्यो बस्ने ठाउँ इटरीमा आएर राति 3-4 घन्टा सुतेर फेरि हिँडिहालेको।
इटहरी।
Thank you. तपाईँले धेरै दुःख गर्नुभयो मेरो लागि,
मेरो ब्याग कुन छ?
होइन, यो त मैले मलाई
त्यसको लागि हृदय
त्यो यस्तो ह्यान्डब्याग के
नै गरेको हो, तर
हामीलाई एउटा झापाकै लागि, सिंह झापाको लागि भनौँ न,
डिक्की भएको डिक्कीमा भएको
त्यही भएर मलाई यस्तो खुसी लाग्यो कि
मेरो लागि स्पेसल धेरै मुटुदेखि नै एकदमै धन्यवाद छ।
त्यसभित्रै छ क्या।
अब त झन् नर्वे गएर भेटेपछि त्यो यसमा पनि मजा थियो कि यहाँ कतिखेर आएर राज भाइलाई भेटौँ होइन, कस्तो रहेछ भन्ने त्यो एक्साइटमेन्ट थियो नि त।
यत्रो दुःख गराइदिनु भयो। हजुर।
अनि र हामी त अब होइन राति एक ठाउँमा त बाहिर बसेर त्यो ऊ पनि गऱ्यौँ। अनि बिचरा उसलाई भमिट भयो, त्यो गोलो गोलो बाटो हिँडेर थियो नि त त्यसमा।
सिङ्गटीको बाटो हो अलिकति।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो नि, उसले कसरी कतिखेर भन्यो?
उहाँले 2 बजी कति बजी फोन गर्नुभएको थियो, अनि होइन होला भन्नुभयो क्या। अनि मैले पक्का होला, म त यहाँ हेर्दै थिएँ नि त, तर मैले त्यो लाइभ त्यति आइसकेको थिएन सुरुमै।
त्यही त न्युजहरू पनि धेरै आएको थियो, हजुरहरूले हेर्नु भएको छ है, न्युजहरू धेरै आएको थियो तपाईँको।
हजुर, अनि भरे चाहिँ एकदम झापा पक्का हो क्या। अनि हजुर, अनि तपाईँको मैले नै त्यो के अरे नाम लेखेर त्यो तपाईँको त्यो ड्र जस्तो देखाउनु भएको थियो नि, अनि
न्युजबाट थाहा पाउनु त्यही त तपाईँको।
मसँग अहिले ल्याएको थिएँ नि त।
भरे हेरेँ क्या, अनि हो पक्का हो भने क्या। उहाँले पत्याउनु भएको थिएन सुरुमा त, ला होइन होला भन्दै हुनुहुन्थ्यो, अनि होइन हो रहेछ हो रहेछ, मैले हेरेँ नि त, अनि त्यहाँदेखि चाहिँ पत्याउनु भयो।
अनि कतै पहिला ट्राभल गरेको छ?
ट्राभल गरेको छैन, ट्राई त धेरै नै गर्यो होइन।
हो, तिमीले पनि गरेको छैन हो? ठुलो प्लेन चढाएको छ?
छैन।
होइन, अब त्यो ठुलो प्लेन भन्नाले म आफै पनि फर्स्टचोटि ठुलो प्लेन चढ्दाखेरि अब प्लेन, यहाँ प्लेन भनेको त यस्तो हुन्छ, उहाँ त चारवटा यति लामो, बिचमा हिँड्ने बाटो, फेरि यता चार चारवटा रोड, यत्रो घरै जत्रो हुन्छ नि त। अनि एकदम नौलो हुन्छ। अनि मलाई जब यो हाम्रो लकी ड्र गर्ने बेलामा मनमा लाग्थ्यो कि एउटा यस्तो मान्छेलाई परोस् जो चाहिँ कहिल्यै ट्राभल नगरेको होस्, कहिल्यै ठुलो प्लेन नचढेको होस्, जो उसलाई एकदम नयाँ एक्सपिरियन्स होस् होइन, त्यस्तो भन्ने सोचेको थिएँ। अनि 100% नमिले नि 80% चाहिँ मैले खोजेको जस्तो मान्छे परेछ कि। अनि बिचरा भाइ फेरि अब बुहारी पनि होइन, उनीहरूको पनि लभ म्यारिज होइन तिमीहरूको पनि।
Thank you, thank you. हजुर हजुर,
अनि एकदम खुसी लाग्यो मलाई त, जो अब त्यो विदेशै डुलिरहेको होइन, कहिले अस्ट्रेलिया कहिले अमेरिका गर्ने मान्छेलाई परेको भए त अलिकति त्यति रमाइलो हुन्थ्यो नि।
नरमाइलो हुन्थ्यो।
अनि जे सोचेको जस्तो एकदम पऱ्यो, म एकदम एक्साइटेड छु।
सोचेकै ठाउँमा भयो होइन।
अब के हुन्छ भने हाम्रो भिसा प्रोसेसिङ हुन्छ होइन। अब जस्तै तिम्रो पासपोर्ट बनेको छ कि छैन, उसको पासपोर्ट बनेको छ कि छैन होइन। अनि पासपोर्ट बनाउनुपर्छ। पासपोर्ट बनाएपछि हामीले उताबाट उमेशले आफ्नो अफिसियली सबै पेपरहरू बनाउनुपर्छ कि।
भाषा पनि सिक्दैछ नि त।
अनि त्यो पेपरहरू चाहिँ तिमीहरू दुइटाको पेपर बनाउनु पर्छ। अनि सबभन्दा मेन कुरा चाहिँ तिमीहरू दुइटाको क्रिमिनल ब्याकग्राउन्ड हुनु हुँदैन। कहिले जेल परेको छ?
छैन।
छैन। तिमी परेको छ? केही चोरेछ? चोरे छैन। हो, क्रिमिनल ब्याकग्राउन्ड नभएपछि चाहिँ क्लियर हुन्छ। अनि त्यसमा चाहिँ अब सबै काम चाहिँ उमेशको। अब उमेशले एकदम मेहनत गर्नुपर्छ, त्यो पेपर वर्कहरू गर्नुपर्छ, तिमीहरूको लागि सबै भिसाको गर्नुपर्छ। अनि काठमाडौँ गइराख्नुपर्छ किनकि एमबिसी काठमाडौँमा छ। अनि कता यता उता पठाउनुपर्छ होला, धेरै काम हुन्छ अब। तर यो चाहिँ झट्टै हुँदैन कि, अब भोलि नै जाने हुँदैन अब, किनकि फेरि दर्शकहरू अरू मान्छेले के भन्छ भने ए ल खोइ त तिनीहरू गएको घुमेर आएको खोइ त भन्छ। तर यसमा मिनिमम 7-8 महिना चाहिँ लाग्छ है भिसा प्रोसेसिङ गर्न। अनि अर्को कुरा के छ भने नर्वे भनेको एउटा यस्तो देश हो जसमा चाहिँ 6 महिना घाम लाग्छ, 6 महिना अँध्यारो हुन्छ। सो अहिले विन्टर लाग्दै गइरहेछ, अब अँध्यारो अँध्यारो हुन्छ, हिउँ पर्छ, -20-25 डिग्री हुन्छ, एकदम जाडो हुन्छ।
चिसो।
अनि विन्टरमा नर्वे गएर कामै छैन। सो अब समरमा, एकदम समरमा त त्यो यति राम्रो हुन्छ कि नर्वे हेभेन जस्तै हुन्छ। त्यही भएर मेरो इच्छा चाहिँ तिमीहरूलाई समरमै लाने छ होइन। समरमा लगेर नर्वेको राजधानी घुमाउने, अनि र हामी बस्ने ठाउँ, हामी सुत्ने घर, हामीले खाने ठाउँ, सबै कुरा देखाउने।
ठिक छ।
त्यही हो मेन कुरा। 7-8 महिना जसरी लाग्छ, पेसेन्स अब अलिकति धैर्य गरेर बस्नुपर्छ। अनि अब त्यो क्रिमिनल ब्याकग्राउन्ड नभएपछि भिसा लाग्न त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। तर पनि होइन, जे पनि हुनसक्छ नि, 100% भिसा लाग्छ भन्ने छैन, तर हामी सकेसम्म गर्छौँ, केही भएन भने नि कुरेर भए नि गर्छौँ।
हुन्छ, thank you, thank you.
मेरो भाषण यहीँ सिद्धियो, मेरो भाषण यहीँ सिद्धियो। अनि यहाँ उहाँको घरबेटी दिदी हुनुहुँदो रहेछ। दिदीहरूले हामीलाई यति राम्रो welcome गर्नुभएको छ।
हजुर,
हामीले चाहिँ एक्सपेक्ट केही गरेको थिएन है, यस्तो गरेको थिएस् तैँले गरेको थिइस् थिएन। हामी चाहिँ एकदम माइन्डमा जतिखेर पनि उहाँलाई भेट्ने उसलाई भेट्ने मात्र थियो, तर यति राम्रो वेलकमिङ गर्नुभयो, कस्तो thank you so much दिदीहरूलाई, एकदम फ्यामिलियर फिल भयो।
Welcome.
म त फेरि रुन्ची छु, रोइदिन्छु अहिले।
नरुनुहोस्, नरुनुहोस्, खुसी अलिक आँसु नि फकाउनुपर्छ।
त्यही भएर यस्तो मजासँग welcome गरिदिनु भयो, thank you so much दिदीहरूलाई, thank you so much.
thank you.
अब हाम्रो पत्रकारजीबाट केही छ होला कि? अनि के भन्नु न, कस्तो लागिरह्यो फिल्म हेर्दा, कस्तो लाग्यो बबी?
एकदमै सबै फर्स्टदेखि लास्टसम्म नै राम्रो लाग्यो। फिल्म स्टोरीहरू चाहिँ एकदमै राम्रो, जस मान्छेमा हुनुपर्ने कुराहरू व्यवहारिक छ कि त्यहाँनिर नेचुरल जस्तो त्यो पक्का त्यो जसले पनि भेट खाने के त्यस्तो खालको छ क्या।
है है। अनि फिल्ममा त्यहाँ मलाई देख्दा र अहिले देख्दा कस्तो लाग्यो?
सेम जस्तै भयो, कुनै फरक छैन, सेम छ एकदम।
Before after, before after.
एकदम एकदमै खुसी लाग्यो। मैले उमेशलाई पनि फोन गरिरहेको थिएँ अघि, ऊ चाहिँ अहिले उता नर्वेमा त भर्खर बिहान भइरहेछ, उठेर
उमेश दाईलाई कतिको मिस गर्नुहुन्छ?
एकदमै उहाँलाई यहाँ नेपालबाट चाहिँ एकदमै धेरै नै मिस गरिरहेको छु। अझै उहाँ सँगसँगै आउनुभएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
हजुर,
प्रश्न सोधेको चाहिँ कसलाई, दिदीलाई कि
उहाँसँग भेटाएर कुरा गर्नु पाउँदाखेरि धेरै खुसी हुन्थ्यो। अब बाहिर उहाँ आउनु भएको छ, तर नेपालबाट यहाँ सम्झिरहेको छु,
उमेश हो भने म लाइभमै कुरा गर्न सक्छु हो।
ल उमेशलाई
ठ्याक्कै
धेरै धेरै मिस
ल
उमेशले नि फोन गर्नुभयो, सो म उमेशलाई भन्छु है त।
गरेको छु।
हेलो हेलो बाबा, बाबा, ल ल सुन्नु, अहिले चाहिँ म त्यो राज भाइ छ नि जो परेको थियो नि उसकै घरमा उहीसँग गफ गरिरहेको छु बाबा।
ल ल।
अनि त्यो हुन्छ नि हामीले जो सोचेको थियो नि तपाईँलाई मैले यस्तो मान्छेलाई परोस् जस्तो लागेको थियो, 80-90% जति मिलेको छ। उसकै घरमा उसकै कोठामा आएर हामीले सुरक्षाले हामीलाई खिचिरहेको छ। अनि घरमा साइडमा दिदीहरू, छरछिमेकीहरू अनि र घरबेटी दिदीहरू पनि आउनु भएको छ। अनि भाइहरूले हामीलाई यहाँ खादा लगाएर यस्तो राम्रो वार्म welcome गर्नुभएको छ एकदम। अनि र ठ्याक्कै सुरक्षाले तपाईँको बारेमा सोच्दै थियो भाइले, ठ्याक्कै तपाईँको फोन आयो, तपाईँले केही भन्नु छ?
स्पिकरमा राखौँ, केही भन्नुहुन्छ भाइलाई? स्पिकरमा राखौँ बाबा। ट्राई गरौँ न, म स्पिकरमा राख्छु है, भन्नु। बन्द गर, भन्नु बाबा।
नमस्कार। Thank you, thank you. Thank you दाइ, thank you. हस्, thank you. अनि मुभी टिमलाई पनि, यो बबीको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद एकदमै। अनि तपाईँलाई धेरै मिस गरेको छु, जे होस् यहाँ नेपालमा आउनुभएको भए धेरै भेट हुन्थ्यो। हजुर हजुर, एकदमै गर्छु।
बुढीलाई माया गर्ने एकदम स्विट कपाल छ बाबा उनीहरू। म अहिले फोटो पठाउँछु उनीहरू एकदमै राम्रो भइरहेछ। ओके, तपाईँ अफिस जाँदै हो? ए ल, म यहाँ सकेपछि कुरा गर्छु बाबा। हेलो, हजुर सुन्नु भएन? ल ल, बाई, I love you अरे। ओके, कस्तो ठ्याक्क उमेशको पनि फोन आयो।
धेरै मजा भयो, धेरै राम्रो थियो।
Suraksha, do you have anything?
Yes, of course.
Yes.
But म फ्रेममा आउँछु त्यसको लागि एक मिनट।
ओ यो